झापाको शिवशताक्षी नगरपालिका धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा परिचित नगरपालिका हो। यो नगरपालिकामा पूर्वकै प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थलहरू रहेका छन्। नगरपालिकामा रहेका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलमध्ये वडा नम्बर 9 मा रहेको धार्मिक तथा पर्यटकीय स्थल चिल्लागढ धाम पनि एक हो। पूर्व पश्चिम लोकमार्गको संगम चोकबाट 4 किलोमिटर दक्षिणमा पर्ने चिल्लागढ धाम धार्मिक तथा पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ। करिब 5000 वर्ष पुरानो इतिहास बोकेको यस ठाउँको प्रमुख आकर्षण धामभित्र रहेको पोखरी हो, जसको वरिपरि विभिन्न धर्म संस्कृतिसँग सम्बन्धित मन्दिरहरू रहेका छन्, जसमा फाल्गुनन्द गुरुको शालिग, माङहिम, दुर्गा मन्दिर, माता मन्दिर लगायत विभिन्न जात जातिहरूसँग सम्बन्धित मठ मन्दिर रहेका छन्। यस क्षेत्रको विकासका लागि शिवशताक्षी नगरपालिकाको तर्फबाट ठूलो लगानी भएको छ। नगरपालिकाको तर्फबाट धामको कम्पाउन्ड वाल, पोखरीको वरिपरि ब्लकका साथै रेलिङ, मठ मन्दिरमा रङ रोगन लगायतका क्षेत्रमा नगरपालिकाले करोडौं रुपैयाँ खर्च गरेको छ। चिल्लागढ धामका विषयमा थप जानकारी दिनुहुँदै धाम समितिका अध्यक्ष शिशिर तुम्बापो।
5000 वर्ष अगाडि यहाँ चाहिँ यो धाममा, यो धाम चाहिँ कस्तो छ भने तिनवटा थुम्का छ, जस्तो दुईटा थुम्का छ, जस्तो दुईटा डाँडोले घेरिएको र पहिलो डाँडोबाट चाहिँ 32-26 बिघाभित्र र दोस्रो डाँडोभित्र चाहिँ हामी 3 बिघाभित्र कम्पाउन्डभित्र चाहिँ हाम्रो यो एउटा चाहिँ एक खालको प्राकृतिक कुण्ड र पानीको जलकुण्ड छ। त्यो कुण्ड चाहिँ तपाईँको आजभन्दा 5 वर्ष अगाडि 5 पाण्डवहरूले चाहिँ तपाईँहरूको उहाँहरूको वनवास, उहाँहरू जाँदा जाँदा जस्तो किचकबाट तपाईँको चाहिँ विराट पोखर, यी सबैतिर उहाँहरू घुमेर आउँदाखेरि चाहिँ यहाँ चाहिँ उहाँहरू आइपुग्नु भएर चाहिँ उहाँहरूले चाहिँ यज्ञ गरेर यस ठाउँमा 5वटा थुम्का छ, 5 ठाउँ चाहिँ उहाँहरूले बसेर यज्ञ गरेर उहाँहरू यहाँबाट चाहिँ 87 धामतिर लाग्नुभयो भन्ने इतिहासहरू चाहिँ जोडिएको छ यससँग। त्यसपछि उहाँहरूले त्यतिखेर यज्ञ गरेर जुन चाहिँ यज्ञ गर्दाखेरि चाहिँ जुन चिजहरू चाहिँ हामीले होमादि लाउँदाखेरि जुन प्रयोग गरिन्थ्यो, दाउराहरू भए इत्यादि, अब यी सबै चिजहरू चाहिँ पछाडि यो ठाउँमा उत्खनन गर्दाखेरि त्यो पानी जस्तोको त्यस्तै रहेको ठाउँमालाई चाहिँ पानी कम भएको बेलामा उत्खनन गरेर हेर्दाखेरि चाहिँ उहाँहरूले छोडेको जस्तो माटोको हाँडीका टुक्राहरू चाहिँ भेटिए अनि कोइलाहरू भेटिए। धेरै वर्ष पछाडि, सयौँ वर्ष पछाडि उहाँहरूको कथादेखि पछाडि पनि हामीले यसलाई जोड्न खोज्यौँ। फेरि उत्खनन गरेर त्यसलाई हेर्न खोज्दाखेरि त्यस्ता चिजहरू भेटेका छौँ। त्यही पनि अनुसन्धान विभागमा हामीले त्यसलाई पठाएका छौँ, उहाँको रिजल्ट आउँदैछ। अब पछाडि चाहिँ यस ठाउँमा 2022 सालदेखि यस चिल्लागढ धाममा चाहिँ माताहरू, महारानी माताहरूले यसलाई संरक्षण गरेर बस्नु थाल्नुभयो र यहाँका गाउँका बुद्धिजीवी महानुभावजीहरूले उहाँलाई यहाँ राख्नुभयो र उहाँहरूले यसलाई संरक्षण गरेर यस ठाउँलाई चाहिँ यस ठाउँको इतिहासलाई बचाएर अहिलेसम्म राखिदिनु भएको छ। र यस ठाउँमा धेरै प्रकारका चाहिँ धेरै धर्मावलम्बी, धेरै जात जातिका आस्थाका केन्द्र भएका र सबै जात जातिका मन्दिरहरू जस्तो विश्वास गर्ने ठाउँ भएकोले सबै मानिसहरूलाई अटाउने खालको एउटा ठाउँ बनाउने बनिएको ठाउँ हो यो चिल्लागढ धाम। र यस धामलाई चाहिँ तपाईँ हामीले चिल्लागढ चाहिँ कसरी रह्यो, किन रह्यो भन्नलाई चाहिँ यो त्यतिखेर यो व्यवस्था यस्तो थियो जहाँ चाहिँ यो झोडाकालमा यो चाहिँ नेपाल सरकारबाटै चाहिँ यो चाहिँ ऐतिहासिक ठाउँ हो र यो चाहिँ यो ठाउँलाई राख्नुपर्छ भनेर यो चाहिँ उहाँहरूले नै त्यतिखेर चाहिँ झोडाकालमा यस क्षेत्रलाई छोडेर राखिदिनु भएको र यो ठाउँलाई बचाइराख्नको लागि यहाँ सम्पूर्ण महानुभावहरू सबै बुद्धिजीवीहरूको पनि सहयोग छ। र अरू चाहिँ विषयहरू यसको इतिहास त धेरै छ, लामो छ। पछाडि चाहिँ तपाईँको यो ठाउँलाई बचाउनका लागि नेपाल सरकार, स्थानीय सरकारहरू बन्दै गएपछि यो यहाँका सङ्घ संस्थाहरूले यस ठाउँलाई चाहिँ बुझेर यस ठाउँलाई चाहिँ सबैले सहयोग पुर्याउने गरेर आज यस ठाउँसम्म ल्याउन सफल भएका छौँ। हामीले अघिल्लो समितिले त्योभन्दा अगाडि काम गरिसक्नु भएको छ, घेराबाराहरूको काम गर्नुभएको छ। अगाडिका साथीहरूले जस्तो माङ्गिम को चाहिँ सुरुवात त्यतिखेर पनि अघिल्ला समितिहरूले काम गर्नुभएको छ, नगरपालिकाबाटै बजेटहरू विभाजन गरेर। दोस्रो अहिले तत्कालीन अहिले मेयर साहबको पालोमा मेघाङ थोप्रा रोशनज्यूको पालोमा चाहिँ अहिले म पनि साथसाथै म पनि 3 वर्षको कार्यकाल 2.5 वर्षको कार्यकालमा उहाँसँगै काम गर्न पाएको छु। अति यो ठाउँमा जे जे आवश्यकता छ उहाँहरूले यस ठाउँलाई बुझेर सहयोग गरिराख्नु भएको छ र भनेको जस्तो कामहरू अहिले स्पिडमा यो ठाउँले परिवर्तन लिइरहेछ। यहाँ चाहिँ तपाईँको अब हामी सेवा शुल्क अब लिनेहरू छैन, यहाँनिर कुनै स्रोत बनाएको छैनौँ त्यस्तो। अब पछाडि हामी यसलाई जोडेर केही गरेर लाने भन्ने छौँ। तर विशेष गरी यो धामलाई आवश्यकता अहिले यहाँ हामी 4-5वटा मन्दिरहरू देख्न सक्छौँ। यो मन्दिरहरूमा चाहिँ हामी बिहान बेलुका पाठन पठन गर्नका लागि र पुजारीहरूको आवश्यकता हुन्छ हामीलाई मन्दिर चलाउनका लागि। मन्दिर चलाउनका लागि यो चारैवटा मन्दिरमा चाहिँ पुजारीहरू राखेकोले उहाँहरूलाई हामीले वार्षिक तलब दिने गरेका छौँ। त्यो पनि उहाँहरूले चाहिँ आफ्नो ठाउँ आफूले जानेको उहाँहरूले कर्म गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ कसरी गर्नुभएको छ भने अब भन्दा पनि अप्ठ्यारो हुन्छ, किनभने त्यति सहुलियतमा उहाँहरूले बिहान बेलुका सेवा दिइराख्नु भएको छ।
नगरपालिकाको वडा नम्बर 10 मा पर्ने दोमुखा धार्मिक तथा पर्यटकीय स्थल पूर्वकै प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्रमा पर्दछ। पूर्व पश्चिम राजमार्गको माइधारबाट 3 किलोमिटर उत्तर गएपछि पुगिने यो क्षेत्र अत्यन्तै सुन्दर र मनै लोभ्याउने प्राकृतिक सुन्दरताले भरिभराउ छ। चुरे पहाडको बीचबाट फुत्त निस्किएको कन्काई नदी र वरिपरिको हरियाली जंगलले यहाँ पुग्ने जो कोहीको मन लोभ्याउने गर्दछ। यस ठाउँमा देश तथा विदेशबाट ठूलो संख्यामा पर्यटक आउने गरेका छन्। अत्यन्तै प्रसिद्ध यस क्षेत्रमा सिजनको समयमा त एकै दिन 20,000 भन्दा बढी पर्यटक आउने गरेका छन्। थप जानकारी दिनुहुँदै दोमुखा धार्मिक तथा पर्यटकीय विकास समितिका अध्यक्ष धनप्रसाद लावती।
दोमुखा भनेको चाहिँ सातवटा माईको सङ्गम स्थल। यहाँ आइपुग्दाखेरि भनेको कन्काई माई भनेर हामीले चिन्दछौँ। यो पूर्वमा लगभग लगभग यो कन्काई नदी भनेर सबैलाई अवगत नै छ र यसको क्षेत्रमा रहेर यो दोमुखा पर्यटन क्षेत्र पनि छ। यसमा हजारौँ दायाँ बायाँ पूर्व पश्चिममा फैलिएको हजारौँ मठ मन्दिरहरू छन्, आस्था राखेका छन्। यो खोला नालामा कुन किनारमा भक्तजनहरू, धार्मिक भक्तजनहरू आउने गर्दछन्। जसमा भनेको चाहिँ अब सबभन्दा वार्षिक धार्मिक मेला जुन तपाईँको मकर सङ्क्रान्तिको मेला, माघे सङ्क्रान्ति भनेर हामी चिनिन्छौँ। माघे सङ्क्रान्तिको मेला सबभन्दा ठुलो मेला यो हाम्रो कोशी प्रदेश अथवा जिल्लाकै सबभन्दा ठुलो मेला लाग्दछ। हामीले सबैलाई अवगत नै छ त्यो विषयमा। र यही क्षेत्रमा भनेको चाहिँ एउटा वैष्णोदेवी माता मन्दिर को पनि यहाँनिर हामीले देख्न सक्छौँ। यो चाहिँ भनेको नेपालको पूर्वमा हामीले अवगत भएअनुसार एकमात्र भनेको यो मन्दिर हो। यस पछाडि भनेको भारतमा भनेको जम्मू कश्मीरमा छ यो वैष्णोदेवी माता मन्दिर। र अहिले हामी देख्न सक्छौँ यसैको फेदीमा एउटा 108 धारा मुक्तिनाथको एउटा अवधारणा लिएर यो पूर्वको मुक्तिनाथ बनाउने गरी हाम्रो निर्माण कार्य भइरहेको छ। जसमा भनेको चाहिँ यो बग्दै गरेको नदी कन्काई नदीको पानीलाई हामीले बगाएर 108 धारामा हामीले खसालेर भक्तजनहरूलाई एउटा सुविधा, धार्मिक सुविधाहरू दिन प्रयास गर्दैछौँ हामीले। सिजनमा शनिबारको दिन सबभन्दा धेरै आएको पिकनिक भनेको चाहिँ 20,000देखि 25,000 को सेरोफेरोमा आएको हाम्रोमा डाटा छ। माइदारदेखि दोमुखा 3 किलोमिटर कालोपत्रे तपाईँको पिच भएको छ। तपाईँको जसले गर्दाखेरि यो वर्ष आउने आगन्तुकहरूमा धेरै बढोत्तरी भएको छ, हामी देख्न सक्छौँ। र दोस्रो वर्ष तपाईँको यो स्विमिङ पुलदेखि यो हाम्रो ढाटसम्म लागेको ढाटसम्म भनेको चाहिँ हाम्रो इन्टरलक को निर्माणहरू सम्पन्न पनि भइसकेको छ। बिजुली बत्तीहरू, गेटहरू, त्यसै गरी भनेको चाहिँ यहाँनिर अब एउटा पहिचान दिने दुई मुखे माछाको स्तम्भहरू जस्ता कामहरू कार्यहरू हुँदैछ। पार्किङको भनेको व्यवस्थाहरू उहाँहरूले गर्दै निर्माण कार्य अहिले भइरहेको छ। 30-35 मिनट लाग्छ होला यहाँको बोटिङबाट। यहाँ माथि चेप्टी भन्ने एउटा ठाउँ छ, त्यो प्राइभेट कम्पनीले अब त्यस्तै भनेको पार्कहरूको व्यवस्था उहाँहरूले गर्नुभएको छ। यो कन्काई नदीबाट चाहिँ बोटिङको मार्गबाट त्यहाँसम्म चाहिँ भनेको चाहिँ पुर्याउनुको लागि होइन एउटा एडभेन्चर बोटिङको भनेको अब कार्यक्रमहरू, प्रोजेक्टहरू, योजनाहरू हामीले नगरसँग अब यो राखिराखेको छौँ। नगरले आशा छ नगरले आउँदा दिनहरूमा यसलाई पनि सम्बोधन गर्नुहुन्छ होला। त्यसो भयो भने हामी त्यो सम्भावनाहरूलाई हामीले यदि चिरेर हामीले पुरा गऱ्यौँ भने यो दुर्गापुरदेखि माथि यो बाटो हुँदै त्यहाँ पुग्नुभन्दा यहाँबाट बोटिङको माध्यमबाट, नदीको माध्यमबाट चाहिँ सरल र छिटो एक्सेस को सम्भावना छ र धेरै यसले चाहिँ अब भनौँ न सुविधाहरू पाउँछ भन्ने म एउटा पहिलो कुरा यो राखेँ। र अर्को कुरा भनेको चाहिँ यहाँनिर भनेको चाहिँ अब इको टुरिज्म भन्छौँ, पर्यापर्यटन, जसमा यो अगाडि तपाईँ हामी देख्न सक्छौँ पश्चिममा लबडाँडा भन्ने ठाउँ छ। हुन त लबडाँडा अरू ठाउँमा पनि होला, तर यो लबडाँडा भनेको चाहिँ तपाईँको यो गणेश सामुदायिक वनको अन्तर्गत हामीले सहकार्य गरेर चाहिँ पर्यापर्यटनको योजनाहरू अगाडि सार्दैछौँ, जसमा चाहिँ भनेको साहसिक कार्यक्रमहरू अगाडि बढाउने कुराहरू छ, जसरी बन्जी जम्पहरू, जिपलाइनहरू, रोप क्लाइम्बिङहरू, ट्री हाउसहरू, ट्री कटेजेसहरू होइन, रेस्टुरेन्टहरू, मेडिटेसन सेन्टरहरू, ध्यान केन्द्रहरू भनौँ हो, त्यस्तो साहसिक खेलहरू, कार्यक्रमहरू पनि ल्याउने कुराहरू हामीले अगाडि बढाइराखेको छौँ।
नगरपालिकाको पहिलो प्राथमिकतामा परेको यस क्षेत्रको विकासका लागि नगरले वार्षिक करोडौं रुपैयाँ खर्च गर्दै आएको छ। यस क्षेत्रलाई 24 घण्टा सञ्चालनमा ल्याउनका लागि नगरपालिकाको तर्फबाट सडक बत्ती जडान गर्ने काम धमाधम भइरहेको छ। नुनमाटी खोलामा ट्रस्ट बीच निर्माणको एउटा काम सम्पन्न भएको छ भने अर्को सम्पन्न हुने तयारीमा छ। त्यस्तै दोमुखा टिकट काउन्टरदेखि झोलुङ्गे पुलसम्म ब्लक लगाउने काम हुँदैछ भने झोलुङ्गे पुलको दक्षिणतर्फ खुला स्टेज निर्माणको कार्य समेत यसै आर्थिक वर्षको अन्त्यसम्ममा सम्पन्न हुनेछ। त्यसैगरी बहुसांस्कृतिक संग्रहालय, चिल्ड्रेन पार्क, स्विमिङ पुल निर्माणमा समेत नगरले लगानी गरेको छ भने अर्कोतर्फ नगरपालिकाको स्वामित्वमा रहेको स्विमिङ पुल सञ्चालनमा आएको छ।
तत्काल 2 वर्षका लागि लिजमा लिएको स्विमिङ पुलका विषयमा जानकारी दिनुहुँदै यायावर इको टुरिज्म प्रालीका निर्देशक विज्ञान उप्रेती यसो भन्नुहुन्छ।
जल, जमिन, जङ्गल, जनशक्ति यी कुराहरूलाई चाहिँ पर्यटनसँग जोडेर राष्ट्रको एउटा विकासमा केही न केही टेवा पुर्याउन सक्छ भन्ने हिसाबले हामीले विगत 2 वर्षदेखि विशेष गरी शिवसतासी क्षेत्रमै आफ्नो यो पर्यटनको कार्यक्रमहरू गरिरहेछौँ। अब सबैजनाले पर्यटन चाहिँ गर्ने, तर पर्यटनलाई समाजसँग रोजगारीसँग जोडेको चाहिँ त्यति धेरै देखिँदैन। अब हामी चाहिँ त्यो एउटा ग्यापलाई चाहिँ हामीले पुरा गर्न सक्छौँ भन्ने एउटा आशा लिएर गरिरहेका छौँ। अब यही हाम्रो यहीँकै लिज बढाउने सन्दर्भमा पनि अलिकति हामीलाई लामो समय दिएर लगानीको वातावरण चाहिँ बनाइदिने सन्दर्भमा पनि हामीलाई अब नगरले त अहिलेसम्म सहयोग गरिरहनु भएको छ, तर प्रदेशले पनि हामीलाई अब त्यही हिसाबले नीतिगत रूपमा पनि अब सहयोग गर्छ भन्ने हामी जस्तो एउटा पर्यटन व्यवसायीलाई गर्छ भन्ने चाहिँ आशा राखेको छ। अलिकति लिज पिरियड लामो नभइकन कुनै पनि हामी एउटा संस्थाको तर्फबाट कुरा गर्दाखेरि लगानीकर्तालाई आकर्षण गर्ने कुरामा होस् या भोलि वित्तीय स्रोत चाहिँ तपाईँको चाहिँ बाट हामीले यहाँ चाहिँ संरचना निर्माण गर्नलाई होस्, जेको लागि पनि हामीलाई यो नीतिगत रूपमा चाहिँ एउटा व्यवसायीलाई कसरी हुन्छ उहाँहरूले चाहिँ लगानी पनि गर्न सक्ने र त्यसबाट प्रतिफल पनि लिन सक्ने एउटा वातावरण चाहिँ हामीलाई नगरले मिलाइदिँदाखेरि हामीलाई धेरै सहयोग हुन्थ्यो। अब नेपालको भविष्य भनेकै पर्यटन हो, त्यही भएर अब सबैजनाले कुनै न कुनै रूपमा यसको टेवाको लागि चाहिँ काम गरिरहँदाखेरि नै नेपालको एउटा भविष्य उज्जवल हुन्छ जस्तो लाग्छ। म सबैमा त्यही आह्वान पनि गर्न चाहन्छु।
नगरपालिकाको वडा नम्बर 11 मा रहेको अर्को धार्मिक तथा पर्यटकीय स्थल हो शताक्षी धाम। मुख्य राजमार्गबाट 4 किलोमिटर उत्तरमा रहेको यो क्षेत्र प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर छ। वरिपरि जंगलले घेरिएको अत्यन्तै शान्त वातावरणमा रहेको यस क्षेत्रले त्यहाँ पुग्ने जो कोहीको मन लोभ्याउने गर्दछ। विभिन्न किंवदन्तीहरूसँग जोडिएको यस ठाउँमा शिव पार्वतीको विश्राम स्थल रहेको विश्वास गरिन्छ। बाला चतुर्दशीका दिन अत्यन्तै ठूलो मेला लाग्ने शताक्षी धामका बारेमा थप जानकारी दिनुहुँदै धामका सचिव कालीप्रसाद रिजाल।
द्वापर युगमा पाण्डव र कौरवहरू आएर, पाण्डुहरू आएर बसेको यहाँनिर पाण्डु गुफा पनि छ। त्यसै गरेर शिव पार्वतीको बेलामा पार्वती विश्राम स्थल यहाँ मासतिर पार्वती विश्राम, शिव पार्वती विश्राम स्थल छ मासतिर, यो खोल्सीदेखि मासतिर डाँडामा। त्यसैले यो हाम्रो धार्मिक ग्रन्थहरूमा पनि यो 87 धामको बारेमा धेरै उल्लेख भएको हामी पाउँछौँ। र परापूर्वकालमा वर्षा नहुँदाखेरि शताक्षी माताले यो वर्षा नभएर एकदम सुक्खा जड्ती भएको बेलामा चाहिँ अश्रुबाट वर्षा गराएको कुरा पुराणहरूमा, भागवतहरूमा र धार्मिक ग्रन्थहरूमा पढ्न पाइन्छ। र यहाँनिर विशेष गरेर बाला चतुर्दशीको बेला आफ्ना पितृहरूको नाममा सदबिउँ छर्न, पलबिउँ छर्न परापूर्वकालदेखि भक्तजनहरू आउने परिपाटीको विकास भएको छ। र बाला चतुर्दशीमा यहाँ सबभन्दा ठुलो मानिसहरूको जमघट हुन्छ। लगभग 50,000को सङ्ख्यामा धार्मिक पर्यटकहरू यहाँ त्यो दिन आउने गर्छन्, अघिल्लै दिनदेखि आउँछन् र भोलिपल्ट सदबिउँ पलबिउँ छरेर फिर्छन्। त्यस बेला मैले के विचार गरेँ भने हामीले यो 87 धारा बनाएको गत वर्ष 12 बजे रातिदेखि अब मानिसहरू 12 कटैपछि भोलिपल्ट दिउँसो 12 बजेसम्म मान्छेहरूको भिड यत्तिकै दोहोरी लत्ता धारामा जाने नुहाउने भएको हामीले पायौँ। र यो धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण ठाउँको रूपमा लिइन्छ र शिव सतासीमा यो प्रमुख पर्यटकीय स्थल, धार्मिक पर्यटकीय स्थल पनि हो। यहाँ नगरपालिकाले हामीलाई सामान्यतः यसो बाला चतुर्दशी मेला व्यवस्थापनमा यसो बल्बहरू, विद्युतको बल्बहरू दिने होइन, र अन्य यो भवन हाम्रो जुन भान्साघर निर्माण छ त्यसमा अलिकति बजेट दिएको थियो र हामीले माग्दा हामीलाई 10-20 लाख रुपियाँ वर्षै पछि दिएको छ। र तर त्यतिले मात्र हुनेवाला छैन। यहाँ आउने धार्मिक पर्यटकहरूलाई बस्न आवासको व्यवस्था छैन। यो 87 धाम धार्मिक तथा पर्यटन विकास समितिको एउटै मात्र उद्देश्य छ, धार्मिक पर्यटकहरू आएर खान बस्न सतासी धाममा पाउन्, निःशुल्क रूपमा पाउन्, त्यो मात्र हाम्रो उद्देश्य हो। त्यसका लागि हामीले भान्साघर कम्प्लिट गऱ्यौँ। अब हामीलाई एउटा लगभग लगभग 200-400 मान्छे बस्न सक्ने एउटा धर्मशालाको जरुरत छ, जसलाई हामी सामुदायिक भवन भनेका छौँ। त्यसको शिलान्यास पनि मुख्यमन्त्री, कोशी प्रदेशका मुख्यमन्त्रीबाट भएको छ। तर अब बजेट के हुन्छ हेरौँ, बजेट आयो भने हामी त्यो कामको थालनी गर्छौँ, जसले गर्दा यहाँ वातावरण मनोरम छ, आएर बस्न अति नै राम्रो छ। आएर यसो बसौँ भन्दा मान्छे हरेक टेन्सनहरूबाट यहाँ आएपछि मुक्त हुन्छ। 1 घन्टाको लागि सतासी धाम जान्छु है भन्यो भने 4 घन्टा यहीँ भुलिन्छ।
धार्मिक हिसाबले पूर्वकै प्रसिद्ध स्थल रहेको यस क्षेत्रमा स्वदेशी मात्र होइन, विदेशबाट समेत पर्यटक आउने गरेका छन्। शान्त वातावरण भएकाले समेत यस ठाउँले सबैको मन लोभ्याउने गरेको छ। यस ठाउँका विषयमा कञ्चनपुर सप्तरीबाट आउनुभएका मनमोहन शाहको बुझाइ यस्तो छ।
धार्मिक दृष्टिकोणले पनि राम्रो, पर्यटन दृष्टिकोणले पनि राम्रो र एउटा वातावरण दृष्टिकोणले पनि राम्रो। यो बिच जङ्गलमा, जङ्गलको बिचमा बस्ती कहीँ छैन, शुद्ध छ एकदम हावापानी भनौँ, यहाँ पुरै प्रकृति रूपले नै भरिभराउ भएको, हरियो हराभरा, धार्मिक महत्त्व पनि त्यतिकै भएको। अब रुद्राक्षको त्यत्रो ठुलो शिवलिङ्ग हेर्दाखेरि नै पहिला त्यहीँ सुरुमै माला मालाले बनाएको त्यो शिवलिङ्ग त्यत्रो ठुलो, त्यो कसरी बनायो होला त? म गाडीबाट उठ्ने बित्तिकै मैले त्यहाँ सोधेँ सम्धिजीलाई, भनेपछि मलाई बडो राम्रो लाग्यो।
कोशी प्रदेश सरकारले पर्यटन वर्ष मनाइरहँदा नगरपालिकाले समेत आफ्नो नजिकमा रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा लागेको छ। मुलुककै नयाँ अभ्याससहित आफ्नो क्षेत्रमा रहेका धार्मिक पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा नगरपालिका लागि परेको गोलोक गोवर्धन गौशालाका संरक्षक तथा अध्यक्ष आचार्य नन्दकिशोर भारद्वाज यस्तो बताउनुहुन्छ।
स्थानीयवासीहरू सरकार र राज्यको नजर नपरिरहेको अवस्था थियो। तर विगत 10 वर्षदेखि अब शताक्षी धाम एउटा नयाँ अध्यायमा प्रवेश गर्दैछ, गरिसक्यो। यहाँ पर्यटन प्रवर्धनका लागि धेरै कार्यहरू बिल्कुलै कोही पनि एउटै पनि वास्तवमै भन्नुपर्दाखेरि दिनभरिमा 10 जना पनि शताक्षी धाममा आन्तरिक या बाह्य पर्यटकहरूको आवागमन नहुँदै गर्दाखेरि आज यस समयमा, वर्तमान समयमा लगभग दिनमा 500 भन्दा धेरै हजार व्यक्तिहरूको आगमन हुने अवस्था सिर्जना भएको छ। यो चाहिँ शिवशताक्षी नगरपालिकाको मेहनत, यहाँ रहेका सङ्घ संस्थाहरू, श्री गोलोक गोवर्धन गौशाला, यो गौशालाको योजना लिएर हामी यहाँ आएपछि यसको विकासको, यसको पर्यटकीय व्यवस्थाको, मानव भए, बस्ती भए या केही क्रियाकलाप भए, केही धार्मिक कार्य भए मात्रै त पर्यटकहरू आउँछन्। ती कार्यहरू हुन थालेपछि यहाँ पर्यटकीय व्यवस्था, व्यक्तिहरूको आवागमन सुरु भयो। प्राग ऐतिहासिक तीर्थस्थल हो। सनातन धर्ममा आस्था राख्ने या प्रकृति पूजामा रमाउने जति पनि हामी नेपालीहरू छौँ, हामी नेपालीहरूको एउटा साझा तीर्थस्थल हो। यो कुनै जाति विशेष, कुनै समुदाय विशेष या कुनै व्यक्ति विशेष तीर्थ होइन। शिवशताक्षी नगरपालिकाको नामै यस धामसँग सम्बन्धित छ, होइन? यसलाई चाहिँ यो नामाकरण गर्दै गर्दाखेरि हाम्रा अनुभवी पूर्वजहरूले चाहिँ, हाम्रा अग्रजहरूले चाहिँ यसको नामै शताक्षी राख्नुपर्छ भन्दा, किनकि यो पहिचान हो। यो शिवशताक्षी नगरपालिकाको मात्रै होइन, यो पूर्वाञ्चल, यो कोशी प्रदेशको मात्रै होइन, यो समस्त देशको र पुरै विश्वको एउटा अनौठो भूमि, अलौकिक भूमि हो। यसलाई विकास गर्नमा शिवशताक्षी नगरपालिकाले पनि आफ्ना दृष्टिले भ्याएन भने पनि कतिपय कुरा कस्ता हुन्छन् भन्दाखेरि नगरपालिका सञ्चालन गर्ने व्यक्तिहरूलाई धार्मिक महत्त्वको उति ज्ञान हुँदैन, उहाँहरू राजनीतिक पृष्ठभूमिबाट आउनुभएको हुन्छ। त्यसो गर्दा धार्मिक महत्त्वको उति ज्ञान हुँदैन। तर यहाँ चाहिँ यस्तो हो है, तपाईँहरूले यसो गर्नुपर्छ भनेर हामीले मार्गदर्शन गरेका ठाउँमा नगरपालिका परिवार पछि हटेको छैन, हैन। यहाँसम्म प्रदेश सरकारले बाटो बनाएर ल्याइदियो, यहाँदेखि माथि यो देखिएको सबै नगरपालिकाले बाटो बनाउन एकछिन पनि चुक गरेन, एकछिन पनि ढिलो गरेन। र हामीले जहाँ आवश्यकता छ यसो गर्दा चाहिँ हाम्रो धार्मिक आस्था बढ्दछ र यो धामको अझै उन्नयन हुन्छ है भनेर नगरपालिकामा जे हामीले प्रस्ताव लिएर गयौँ त्यो प्रस्तावमा हामीलाई लु यो हुँदैन, यो सकिँदैन भन्ने खालको आजसम्म उत्तर आएको छैन। त्यसकारण नगरपालिका पूर्ण रूपमा जिम्मेवार भएर यहाँसम्म कि हामी ठुलो प्रकारको यज्ञ गर्ने भयौँ। यहाँ चाहिँ यसलाई चाहिँ नगरपालिकाले यस यज्ञलाई स्वामित्व लिनु पर्यो, किनकि यो त नगरको सम्पदा हो भन्दा त्यो यज्ञसम्म पनि नगरपालिकाले आफू अग्रणी भएर गरिदिएको थियो। त्यसकारण नगरपालिकाको उल्लेख्य भूमिका, विशेष भूमिका छ।
शिवशताक्षी नगरपालिकाले नगरभित्र रहेका धार्मिक तथा पर्यटन क्षेत्र अन्तर्गत दोमुखा, शताक्षी धाम र चिल्लागढ धामको विकासका लागि वर्षेनी लाखौं रुपैयाँ खर्च गरेको छ। सो रकमबाट चिल्लागढ धाममा पोखरी वरिपरि ब्लकका साथै रेलिङ लगाइएको छ भने दोमुखामा सडक बत्ती, टिकट काउन्टरदेखि झोलुङ्गे पुलसम्म पेवर्स तथा दोमुखा गेटदेखि स्विमिङ पुलसम्म पेवर्स लगाउने काम सम्पन्न भएको नगरपालिकाका योजना शाखा अधिकृत प्रकाश चन्द्र चौधरी बताउनुहुन्छ।
दोमुखामा हामीले सबभन्दा धेरै नगरपालिकाको लगानी चाहिँ हामी केन्द्रित गरेका छौँ। यहाँ चाहिँ पर्यटन क्षेत्रको प्रचुर सम्भावना भएको कारणले चाहिँ नगरपालिकाले चाहिँ पहिलो जनप्रतिको कार्यकाल र अहिलेसम्मको अहिले यो जनप्रतिको कार्यकालको तेस्रो वर्षसम्म चाहिँ झन् हामी 12 करोड लगानी गरिसकेका छौँ। पहिलो जनप्रतिको कार्यकालमा चाहिँ हामी यो स्विमिङ पुल निर्माणको काम, त्यसपछि तपाईँको चिल्ड्रेन पार्क निर्माणको काम र नदी तटबन्धनको काम र बाटोलाई चाहिँ अपग्रेडिङ गर्ने काम अथवा खाल्डोखुल्डै थियो माइधारदेखि दोमुखासम्म आउनलाई, त्यसलाई चाहिँ त्यो अपग्रेडिङ गर्ने कामहरू चाहिँ हामी गरेका थियौँ भने दोस्रो कार्यकालमा चाहिँ धेरै देखिने काम चाहिँ देखिएको छ। त्यसमा चाहिँ माइधारदेखि दोमुखासम्म चाहिँ हामी 3 किलोमिटर कालोपत्रे काम सम्पन्न गरिसकेका छौँ। त्यसै गरी यो दोमुखा गेटदेखि चिल्ड्रेन पार्क अथवा हाम्रो स्विमिङ पुलसम्म चाहिँ 720 मिटर ब्लक इन्टरलक ब्लक ओछ्याउने काम चाहिँ सम्पन्न भइसकेका छन्। साथसाथै नाला पनि र यो चिल्ड्रेन के स्विमिङ पुलको चाहिँ फिनिसिङ गर्ने काम पनि यही कार्यकालमा चाहिँ भएको छ। त्यसपछि यसै आर्थिक वर्षमा हामी दोमुखा क्षेत्रमा चाहिँ जुन दोमुखा गेटदेखि यो स्विमिङ पुलसम्म चाहिँ दुवै साइड लाइटिङको कामहरू चाहिँ काम गरिरहेछौँ। मलाई यो आर्थिक वर्षभित्रमा चाहिँ त्यो कामहरू सकिन्छ। र झोलङ्गे पुल जुन एउटा कन्काई र शिव शताक्षी नगरपालिकाले जुन जोड्ने झोलङ्गे पुल छ दोमुखामा, त्यहाँ चाहिँ राति बत्ती झिलिमिली पार्ने काम पनि त्यहाँ हामी यसै आर्थिक वर्षमा सम्पन्न गर्छौँ। साथसाथै त्यो दोमुखादेखि त्यो झोलङ्गे पुल जाने बाटोमा चाहिँ हामी ट्रस ब्रिज पनि बनाउँदैछौँ, त्यहाँ पनि बनाउँछौँ। र साथसाथै यो दोमुखाको जुन एउटा पार्क छ विकास समितिको, त्यो पार्कदेखि त्यो झोलङ्गे पुलसम्म एउटा ब्लक ओछ्याएर चाहिँ मान्छेको राति पनि हिँड्ने र स्टेजसम्म बनाउने, आकर्षक स्टेज बनाउने काम पनि ब्लक ओछ्याएर काम चाहिँ हामी सम्पन्न गर्छौँ। नदीको जुन माई नदीको साइडमा पश्चिमपट्टिको जुन भाग छ शिव सदाशिवको, त्यहाँ पनि हामी नदी किनारमा चाहिँ मान्छे बसेर शीतलको आनन्द लिने अथवा माईधारको चाहिँ जुन हावा चिसो छ त्यो शीतलको आनन्द लिने, त्यहाँ मान्छेले वाकिङ गर्ने, बेलुका बिहान घुम्ने र त्यहाँ बसेर आफ्नो सेल्फी लिने कामहरू अथवा फोटो खिच्ने कामहरू, रमाउने कामहरू को काममा पनि हामी त्यहाँ ब्लक ओछ्याउने काम चाहिँ गरिरहेछौँ। र दोमुखाको एउटा पहिचान खास गरी चाहिँ यहाँ दोमुखामा चाहिँ धेरै पर्यटकहरू चाहिँ यहाँ पिकनिकको लागि आउने गरेका छन्। यहाँ चाहिँ माछा खानको लागि चाहिँ अन्य बेला पनि मान्छेहरूले चाहिँ यहाँ आउने गरेका छन्, बस्नको लागि आउने गरेका छन्, पुरै होटलहरू यहाँ रहेको छन्।
नगरपालिकाले नगरभित्रका धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासका लागि धेरै काम गरेको छ।
पूर्व क्षेत्रकै प्रसिद्ध धार्मिक तथा पर्यटन क्षेत्रको रूपमा रहेको दोमुखा लगायतका क्षेत्रलाई अझै व्यवस्थित गर्न आफूहरू लागि परेको शिवशताक्षी नगरपालिकाकी उपप्रमुख नरमाया कार्की बताउनुहुन्छ।
हामीले पर्यटन क्षेत्र भनेर अहिले विशेष त दोमुखालाई हामीले हेरिरहेका छौँ। हिजोसम्म यातायात जानका लागि पनि कठिन थियो। त्यहाँ हामीले 5 किलोमिटर कालोपत्रे बनाएर पर्यटक भित्राउने कुरालाई एउटा सपोर्ट हामीले लिएका छौँ। त्यहाँ भनेको हिजो पिकनिक जाने स्पोट व्यवस्थापन भएका थिएनन्, त्यो पिकनिक स्पोटलाई पनि हामीले अहिले व्यवस्थापन गरेका छौँ। र त्यहाँ हामीले इन्टरलक हामीले लगभग 700 मिटर इन्टरलक हामीले लगाएर त्यसलाई अलिकति आकर्षक बनाएका छौँ। र मूलत त्यो पर्यटन व्यवस्थापन समिति एउटा छ। पर्यटन व्यवस्थापन समितिलाई पनि हामीले चाहिँ नगरपालिकाले चाहिँ एकताबद्ध बनाएर उहाँहरूलाई पनि नगरपालिकासँग समन्वय गरेर त्यहाँ विकास गर्ने कुरालाई तीव्र गतिमा अगाडि बढाएका छौँ। र पर्यटन बोर्डले पनि त्यहाँ अहिले आकर्षणका लागि भित्र गर्नुपर्ने जुन एउटा विकास गर्ने क्रममा उहाँले धेरै विकासका अवधारणा ल्याएर अगाडि बढिरहनु भएको छ। नगरपालिकाले पनि त्यहाँ अब मानिसहरूलाई कसरी चाहिँ आकर्षण गर्ने भन्ने खालका कुराहरूलाई लिएर अब हामीले त्यहाँ आवत जावत गर्ने क्रमलाई पनि टर्च बीजहरू राखेर आकर्षण गरेका छौँ। त्यसलाई चाहिँ पर्यटन भित्राउनका लागि राति र दिउँसो एकै हो है भन्न चाहिँ उज्यालो बत्तीको अवधारणा ल्याएर अहिले हामीले उज्यालो बत्ती लगाउने अवधारणा पनि गरेका छौँ, ताकि मानिसहरू दिउँसो र राति घुम्न आउने, वनभोज खान आउनेहरूलाई पनि सपोर्ट पुग्नेछ भनेर चाहिँ हामीले त्यो एउटा नयाँ खालको सोचका साथ अगाडि बढाएका छौँ।
नगरपालिकाले यस क्षेत्रका धार्मिक तथा पर्यटन क्षेत्रको सौन्दर्यकरण गरिरहेको छ। चिल्लागढ धामका पोखरीको वरिपरि ब्लक र रेलिङ लगाउने कार्य सम्पन्न भएको र बाँकी हुँदै गरेका काम यसै आर्थिक वर्षको अन्त्यसम्ममा सम्पन्न हुने नगर प्रमुख मेघाहाङ थोप्रा रोशन बताउनुहुन्छ।
सतासी धाम, चिल्लागढ धाम चाहिँ हाम्रो धार्मिक तथा पर्यटकीय क्षेत्र हुन् भने दोमुखालाई चाहिँ हामीले विशेष गरेर धार्मिक तथा पर्यटकीय क्षेत्र भयो भने त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा हाम्रो चाहिँ फोकस गरिएको छ। नगरले मात्र त्यो अहिलेसम्म दोमुखालाई लक्षित गरेर हामीले 6 करोड लगानी गरिसकेका छौँ। हामीले 3 वर्ष आर्थिक वर्षमा 6 करोड लगानी गरेका छौँ। त्यसमा सडकमा 4 करोड 24 लाख, इन्टरलक ओछ्याउनेमा हामीले 71 लाख, तपाईँ त्यस्तै गरेर यो वर्ष हामीले ब्युटिफिकेसन गर्ने, बिजुली बत्ती झिलिमिली पार्ने भनेर हामीले 1 करोड 26 लाखको हामीले चाहिँ खर्च गर्ने गरेको तयारी गरेका छौँ। र हामीले त्यहाँनिर स्विमिङ पुल, विभिन्न किसिमका चाहिँ बाल उद्यानका चाहिँ हामीले पनि तयार गरेका छौँ। बहुसांस्कृतिक पार्कहरू पनि तयार गर्दैछौँ। मलाई लाग्छ स्थानीय सरकारले ठुलो मात्रामा लगानी गरेको छ त्यहाँनिर अहिले, र मलाई लाग्छ पर्यटकहरूको पनि, आन्तरिक पर्यटकको पनि राम्रै चाप अहिले बनेको छ र एउटा चाहिँ केन्द्रको रूपमा आगामी वर्ष त्यसलाई हामीले चाहिँ यो रातमा पनि लाइटलाई हामीले कम्तीमा पनि झिलिमिली सेल्फी लिन सक्ने, फोटो खिच्न खाल्ने रङ्गी बिरङ्गी बत्तीहरूले सजावट गर्ने काम हामीले यो वर्ष पनि काम भइरहेको छ।
धार्मिक तथा पर्यटन क्षेत्र राष्ट्रको सांस्कृतिक सम्पदा, आर्थिक समृद्धि र सामाजिक सद्भावको महत्त्वपूर्ण आधार मानिन्छ। नगरभित्र रहेका विभिन्न धार्मिक स्थलहरूले शिवशताक्षी नगरपालिकाको धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक महत्त्वलाई झल्काएको छ। धार्मिक र पर्यटन क्षेत्रको समुचित विकासले देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका साथै धार्मिक सहिष्णुता कायम राख्ने र दिगो विकासलाई अघि बढाउन ठूलो सहयोग पुर्याउँदै आएको छ भने पर्यटन क्षेत्रको विकासले स्थानीय समुदायमा रोजगारी सृजना गर्नुका साथै राष्ट्रिय आम्दानीमा समेत टेवा पुर्याउने गर्दछ। त्यसैले धार्मिक पर्यटकीय स्थलहरूको संरक्षण, प्रवर्धन र व्यवस्थापनमा नगरपालिकाले सरोकारवालाहरूसँग समन्वयात्मक प्रयास गर्न भने आवश्यक छ।